नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष किसान सुनार हुनुहुन्छ। देशमा जति पनि अहिले सुन चाँदी व्यवसाय गर्ने कारोबारीहरू हुनुहुन्छ, रत्न तथा आभूषण यसमा जोडिएका व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले नीति नभएको कारणले गर्दाखेरि व्यवसायमा ह्रास आइरहेको कुरा गरिरहनु भएको छ। देशमा 12 अर्ब रुपियाँ वार्षिक रूपमा चाहिँ राजस्वमा योगदान पुर्याइरहेको यो क्षेत्रले किन सरकारको आँखा जान सकिरहेको छैन त? रत्न तथा आभूषण महासङ्घले केही नीतिहरू कार्यपत्र मार्फत प्रस्तुत गरेको छ। त्यो कार्यपत्र हेर्दाखेरि देशमा भएका कच्चा पदार्थलाई र देशमा आउने बहुमूल्य जुन सामग्रीहरू छन् त्यसलाई प्रवर्धन गर्ने र विदेशी मुद्रा आर्जन गर्नको लागि यो प्रशस्त सम्भावना भएको कुराहरू हामी सुन्दै आइरहेका छौँ। यसको उचित रूपमा सरकारबाट सम्बोधन किन हुन सकिरहेको छैन, यो प्रश्न यतिखेर महासङ्घले उठाइरहेको छ। र त्यसमा पनि पछिल्लो समयमा यो सुनचाँदी व्यवसायमा धेरै नकारात्मक टिप्पणीहरू भइरहेका छन्। यस व्यवसायमा आबद्धहरूले तस्करसँगको मिलेमतोमा पनि यो कारोबार गर्ने परिपाटी विकास भइरहेको कुराहरू आरोपहरू लागिरहेको छ। यो आरोपको बारेमा पनि आज हामी छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अब यहाँको बसाइ पोखरा काठमाडौँ भइरहेछ होइन, बढी मात्रामा चाहिँ कता बस्नुहुन्छ यहाँ?
अहिले अधिकांश समय महासङ्घको जिम्मेवारी लिइसकेपछि बढी काठमाडौँ केन्द्रित छु।
अहिले चाहिँ बढी तपाईँ महासङ्घमा आउनु भएको त धेरै समय भएको छैन।
बढी काठमाडौँ छ बसाइ। नेतृत्वको हिसाबले हामी यो गत चैतदेखि महासङ्घको नेतृत्वमा छौँ र महासङ्घमा म विगत स्थापना कालदेखि नै निरन्तर रूपमा विभिन्न जिम्मेवारीबाट काम गर्दै अहिले अध्यक्षको रूपमा निर्वाचित भएको हुँ।
अब यो एउटा चाहिँ यो क्षेत्र हेर्दाखेरि बहुमूल्य धातुदेखि लिएर यो सुन र चाँदीको कारोबार गर्ने व्यवसाय गर्ने यहाँहरू यसमा चाहिँ आबद्ध हुन्छ, छाता सङ्गठनमा यो महासङ्घ छ होइन। अब अहिलेको समयमा चाहिँ यहाँहरूले 12 अर्बको त वार्षिक योगदान चाहिँ राजस्व मार्फत चाहिँ सरकारलाई योगदान पुर्याइरहनु भएको छ र यो अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउनको लागि यहाँहरूको योगदान रहि नै रहेको छ। हस्तकलाको सामग्री किन नहोस्, रत्न तथा आभूषण किन नहोस् होइन, यहाँहरूले नीति राम्रो नहुँदाखेरि चाहिँ यो व्यवसाय चाहिँ अलिक धर्मराय भनिरहनु भएको छ होइन। वास्तवमा हुनुपर्ने चाहिँ के हो? तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ माग गरिरहनु भएको छ?
अब विशेष गरेर यो पेसा सञ्चालनको क्रममा अन्य ऐन कानुनबाट त सञ्चालित नै छ। मुख्य रूपमा यही पेसालाई नै विशेष गरेर सुन चाँदी रत्न आभूषण क्षेत्रसँग जोडिएको जुन उत्पादन कारोबार नियमन सम्बन्धीको जुन कानुन हुनुपर्ने हो, निर्दिष्ट कानुन नभएकै कारणबाट हामीलाई यो व्यवसाय सञ्चालन गर्न निकै कठिनाइ भइरहेको छ। यो व्यवसायलाई मात्रै यो कानुन आवश्यक भएको होइन, यो आम उपभोक्तालाई अथवा यो निर्यात प्रबन्धको निम्ति होस् अथवा मुलुकको यो रोजगारी सिर्जनासँगै यो राजस्व वृद्धिमा नै किन नहोस्, यो कानुन निर्दिष्ट नभएकै कारणबाट यो पेसा सञ्चालन गर्न गाह्रो किन भइरहेको छ भने यसको ओसार प्रसार, अहिले अगाडि हजुरले पृष्ठभूमिमा राखेकै विषय यो वैध र अवैध व्यापार गर्नेलाई एउटै दृष्टिकोणले हेर्ने कुरा स्पष्ट भन्ने भने राज्यले यो क्षेत्रप्रति नियमन गर्ने अनुगमन गर्ने स्पष्ट कानुनी आधारहरू नै छैन। त्यस हिसाबले यसको उत्पादन होस्, कारोबार होस्, नियमन होस्, प्रबन्धन होस्, यी कुनै पनि हिसाबले कानुन नभएकै कारणबाट यो पेसा चाहिँ सङ्कुचन भइरहेको छ।
अब यहाँहरूले चाहिँ यो पेसाको लागि चाहिँ विशेष गरेर अब कच्चा सामग्री रूपमा त यहाँहरूलाई सुन चाँदी नै चाहिने भयो र अरू बहुमूल्य धातुहरू नै चाहिने भयो होइन। यसको लागि जुन कोटा छ, सुनमा त कोटा छ, जुन कोटा निर्धारण गर्दाखेरि पनि यहाँहरूलाई त्यो कतिपय समयमा चाहिँ पर्याप्त नभएको कुरा आइरहेको छ र साना व्यवसायहरूले त्यसको लागि पनि धेरै मेहनत गर्नुपर्ने अथवा धेरै चाहिँ सङ्घर्ष गर्नुपर्ने कुराहरू हामी सुन्दै आइरहेका छौँ होइन। खास यो खुला बजारमा चाहिँ साना होस् अथवा ठुला होस्, यो जो सुकैले पनि किन्न पाउनुपर्छ भन्ने चाहिँ यहाँहरूको राय रहेको छ होइन। खास यसमा अर्को चाहिँ केले थापिरहेको छ? यो खुला बजारको रूपमा चाहिँ यसलाई सुन चाँदीलाई किन सरकारले चाहिँ यो लागू गर्न नसकेको हो? यसमा के देख्नुहुन्छ? कारण त होला नि यसमा होइन?
यसमा मुख्य हामीले हेर्नुपर्ने कुरा के छ भने हामी 66 भन्दा अगाडि यो सहज रूपबाट निजी कम्पनीहरूले व्यवसायीहरूले आयात गर्न पाउने स्पष्ट व्यवस्था थियो। र पछिल्लो पटक यो मुलुकको डलर सञ्चितको हकमा राज्यको तर्फबाट डलर सञ्चितलाई दबाब पर्यो होइन, व्यापार घाटामा यसको अलिक बढी योगदान रह्यो। त्यस हिसाबबाट यसलाई एउटा प्रेरणात्मक बन्देजको रूपबाट सरकारले यसलाई यो 66 पछाडि, यो चैत पछाडि यो 20 किलो प्रतिदिन 20 किलोको रूपमा सीमित गर्यो। अहिले 66 पछि हामी 81सम्म आइपुग्दा पनि त्यही कोटामा सीमित, त्यसपछिको परिवर्तन, त्यसपछिको व्यवसायको सङ्ख्याको वृद्धि, अहिलेको बजारको माग, अन्तर्राष्ट्रिय बजारको माग, यी सबैलाई हेर्ने हो भने त हामी त 66 सालमै छौँ नि। त्यो हिसाबले हाम्रो भनाइ के हो भने डलर सञ्चितको अभाव मात्रै नभने यसले मुलुकलाई गरेको योगदान अथवा हामीले फेरि यही पेसाबाट अन्तर्राष्ट्रिय बजारमा हाम्रा गरगहनाहरू पुर्याएर मुलुकले आर्जन गर्न सक्ने डलर, ती सबैलाई हेरेर र अहिलेको बजारलाई हेरेर यसलाई खुल्ला गर्नुपर्छ भन्ने हाम्रो माग हो। अथवा सामान्य होस् वा ठुला व्यवसाय नै किन नहोस्, सहज रूपमा व्यवसाय गरिसके पछाडि आफ्नो कारोबारको आधारमा सहज रूपमा कच्चा पदार्थ पाउनुपर्छ भन्ने हाम्रो माग हो। र मुख्य रूपमा कुनै पनि उद्योग धन्दा कल कारखानामा यो एउटा इन्डस्ट्रियल र मेटेरियलको रूपबाट जुन पाइने वस्तु छ यो सहज रूपमा पाइनुपर्ने हो। यसको सीमितता गरेर यसलाई सङ्कुचन गर्ने कुरा नै यो खुल्ला बजार अन्तर्गत, यो ऐन अन्तर्गत नै यसको सरकार चाहिँ बाधक बनेको छ। त्यस हिसाबले यसलाई खुल्ला रूपबाट व्यवसायीले सहज रूपबाट पाउनुपर्ने व्यवस्था राज्यले गर्नुपर्छ।
अब यो 15 वर्षको जुन नियम, अहिले 15 वर्ष अगाडिको नियम 15 वर्ष पछिसम्म पनि कायम नै छ होइन, 20 किलोको कोटा भनेर यहाँले भन्नुभयो। यसको पछाडिको कारण चाहिँ यहाँले के देख्नुभयो त? सरकारले जुन कोटा प्रणाली लागू गर्यो र 20 केजीको जुन नियम बनायो, 15 वर्ष अगाडिको नियम अहिले 81मा आइरहँदाखेरि पनि यही नै लागू गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो व्यवसायमा लाग्नेहरूलाई चाहिँ कस्तो असर परिरहेछ त उसो भए?
मुख्य कुरा मैले अगाडि पनि उल्लेख गरेँ। मुख्य कुरा अहिलेको जुन कारोबारको जुन वृद्धि छ, जुन नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय बजारसम्म हाम्रा विभिन्न गरगहनाको रूपबाट गइरहेको छ। अहिले त हामीलाई पेसा सञ्चालन गर्ने नै एउटा अप्ठ्यारो परिस्थितिमा हामी छौँ एक हिसाबले भन्ने हो भने। त्यो हिसाबले अहिले त कुनै पनि भनौँ न एउटा उद्योगमा, एउटा व्यवसायमा उसको जुन चाहिने कच्चा पदार्थ हो, यसलाई विलासिताको वस्तुको रूपमा बुझेछ सरकारले। यो त हाम्रो इन्डस्ट्रियल र मेटेरियल कच्चा पदार्थ हो, जसका कारणबाट हामीले आफ्नो पेसालाई सहज रूपबाट अगाडि बढ्ने कुरामा बाधकको रूपमा बनेको छ।
भनेको अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने कि एउटा त सुनको मूल्य बढेको बढै छ होइन, यसलाई चाहिँ अब यो स्थिर पुँजीको रूपमा पनि लिने गरिन्छ, यो यसलाई चाहिँ नगदको रूपमा पनि यसलाई चाहिँ हामीले तुरुन्तै बेच्न सक्ने हिसाबमा पनि लिने गरिन्छ भने अहिलेको समयमा सुनले नयाँ रेकर्ड पनि बनाइरहेको छ होइन। यस्तो अवस्थामा 20 केजीले पनि नपुग्ने भन्ने प्रश्न आउँदाखेरि यसमा केही संशयहरू उत्पन्न हुन सक्ने सम्भावना छ?
होइन, हामीले यसरी बुझ्नु पर्दछ। अब यो सुनको यो मूल्य वृद्धि यी सबै पाटोहरू यसको फरक कुरा रह्यो होइन। अब हामीले हेर्नुपर्ने कुरा के हो त, हाम्रो बजारको माग कति हो होइन। व्यवसाय अहिले पनि हामी हेर्ने हो भने तथ्याङ्कलाई हेरौँ न, हामी 23,000 भन्दा बढी व्यवसायी मुलुकभर व्यवसाय गरिरहेका छौँ।
सुनचाँदी कारोबारमा
सुनचाँदीको कारोबार भनौँ न, सुनचाँदी राजवारसँग जोडिएका व्यवसायीहरू।
हो
तथ्याङ्कले के बुझाउँछ भने हामी हिसाब गरौँ प्रतिदिन 20 किलोले कति ग्राम पाउँछ व्यवसायीले, 23,000 नै व्यवसायी हुनुहुन्छ हामी होइन।
23,000 त व्यवसाय नै छन्।
त्यो हिसाबले त्यो सङ्ख्याका हिसाबले हेर्ने हो भने त यो हिसाबले त एक हिसाबले पेसै बन्द गर्नुहोस् भन्ने खालको नै हो यो त। यो त्यो हिसाबले यो सङ्ख्याको हिसाबले र अहिलेको कारोबारका हिसाबले अगाडि हजुरले उल्लेख जस्तो हामीले योगदान गरेका हिसाबले सबै कुराले हेर्ने हो भने त यो त पर्याप्तता नै होइन।
अब 23,000 व्यवसायी 20 केजी दैनिक कोटा होइन, यसो हेर्दाखेरि त यो 20 केजी मात्रै कारोबार भएको जस्तो त देखिएन नि होइन। अब यसमा त कहाँ कहाँबाट चाहिँ सुन आयात भइरहेछ अथवा कारोबारीहरूले पनि त्यसलाई चाहिँ उपयोग गरिरहेका छन् भन्ने कि दुरुपयोग गरिरहेका छन् भन्ने यसो हिसाबले हेर्दाखेरि त उपयोग नै हो, तर बाहिरबाट सरकारले बनाएको नियमभन्दा बाहिरबाट यहाँहरूले चाहिँ त्यो कारोबार गरिरहनु भएको छ भने त्यो त अवैध भयो नि त अब होइन।
यसमा सरकारले तोकेको कोटा अथवा हामीले जुन ब्याङ्क मार्फत जुन उपभोग गर्छौँ यसका अलावा पनि कतिपय यसको पुनः प्रयोगको रूपमा आन्तरिक बजारबाट अथवा कस्टमरबाट पनि यसले एउटा केही हदमा चाहिँ 25% जति यसले पूर्ति पनि गरेको छ भने सँगसँगै यो झिटीगुन्टा अन्तर्गत आउने अथवा विदेशमा रहेका नागरिकहरू ल्याउने त्यसले नै काहीँ न काहीँ हकबाट यसलाई पनि केही सहयोग गरेको छ। यो आफैमा पर्याप्तता चाहिँ होइन।
भनेको भनेको यो 20 केजीले मात्रै कारोबार अहिले भइरहेको छैन भनेर हामीले बुझ्दा हुन्छ।
केही हकमा चाहिँ अहिले मैले अगाडि उल्लेख गरे जस्तै आन्तरिक बजारका कारणबाट पनि केही सहयोग चाहिँ गरेको छ। हजुर उल्लेख गरे जस्तो चाहिँ यो सबै अवैधबाट चल्याछ भन्ने जुन बुझाइ छ यो चाहिँ
होइन, तपाईँहरूले भन्नुभयो नि त 23,000 चाहिँ व्यवसायी नै छन्, 20 केजी सुन सरकारले कोटा निर्धारण गरेको छ र 23,000 व्यवसायीले कति कारोबार गरेर कति आम्दानी गरेर उनीहरूको चाहिँ दैनिकी चल्ने भन्ने प्रश्न त आयो नि त अब,
स्वाभाविक हो। यो
होइन?
केही न केही हकमा राज्यले जबरजस्त रूपमा चाहिँ तिमी यसरी नै काम गर भन्ने हकमा चाहिँ त्यो जबरजस्त धकेले जस्तो बुझिन्छ कि हिसाबले हेर्ने हो भने।
अहिले चाहिँ तपाईँहरूलाई चाहिएको सुनको कोटा चाहिँ कति केजी भयो भने चाहिँ पर्याप्त हुने रहेछ?
अहिलेको बजारको आकलनको हिसाबले दैनिक 50 किलोको हिसाबले हाराहारी, यसको सिजन र अफ सिजन दुइटै हेर्नुपर्छ हामीले होइन। कहिलेकाहीँ अफ सिजनमा 20 किलोको पनि प्राप्तता हुन्छ होइन। हाम्रो बुझाइ चाडबाड विवाह यो व्रतबन्ध यो हकमा जुन हाम्रा चाडबाड पर्वहरू छन् यो हकमा चाहिँ हामी दैनिक 50 किलोको वरिपरि हुनुपर्छ भन्ने बुझाइ छ र सँगसँगै अन्य अफ सिजनको हकमा चाहिँ 20 किलोले पनि प्राप्तता हुन सक्छ।
अहिले चाहिँ कसरी पूर्ति गरिरहनु भएको छ त? तपाईँले भन्नुभयो त अहिले 20 केजी र 50 केजीको त 30 केजीको अन्तर पऱ्यो होइन? त्यो कहाँ कुन बाटोबाट चाहिँ आइरहेछ त?
हामी त बाध्य छौँ, हामी त व्यवसाय नै त्यो मैले अगाडि उल्लेख गरेँ जुन हाम्रो सिजन र अफ सिजन छ अहिले त्यही 20 किलोबाट र आन्तरिक बजारकै कारणमासँग हामी निर्भर छौँ होइन। जुन चाडपर्व जुन हामी खुल्ला रूपबाट हाम्रो आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने हो त्यो रूपबाट सञ्चालन गर्न पाइरहेका छैनौँ।
30 केजी चाहिँ अवैधै आइरहेछ उसो भए।
अनि त्यो पनि त्यो बुझाइ पनि होइन, काहीँ न काहीँ
यहाँले भन्नुभयो 15% त यो पुनर् त्यसलाई चाहिँ प्रयोगको रूपमा अथवा बेचबिखनबाट पनि त्यो निक्लिन्छ 25% होइन, त्यो चाहिँ त्यसरी निक्लिन्छ भन्नु 25% भन्ने कम हो, तर यहाँले त डबलभन्दा नि बढी चाहिँ कारोबार हुने गरेको तथ्याङ्क त बताइरहनु भएको छ।
25% वरिपरि, 25% वरिपरि। यो त सिजन र अफ सिजन दुईटैलाई हेर्नुपर्छ, त्यो सधैँ 50 किलो भन्ने हकमा होइन। विशेष गरेर मैले अगाडि उल्लेख गरेको कुरा भनेको विशेष हाम्रो जुन बेलामा अलिक बढी चाप हुन्छ, व्यापार हुन्छ अथवा चाडपर्व विशेष अवसरको अवस्था मात्रै त्यो कुरा हो।
हो, त्यो अवस्थामा चाहिँ कसरी पूर्ति हुन्छ भन्ने प्रश्न भयो।
त्यो बेला हामी त बाध्य छौँ नि, कारोबार नै खुम्चिएर बस्नुपर्ने अहिलेको बाध्यता परिस्थिति छ।
भनेको तपाईँहरूले बढी रकममा किन्नुहुन्छ?
त्यस्तो चाहिँ अब छैन कुनै व्यवसायले किन्नु भएको छन् छुट्टै कुरा, अब हामीले त्यसरी चाहिँ बढीमा किन्नुपर्ने अवस्था चाहिँ छैन।
अब यो महासङ्घ पनि हामीले दुईवटा देखिरहेका छौँ नि होइन, एउटा नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, अर्को तपाईँहरूको रत्न आभूषण व्यवसायी महासङ्घ होइन। यो अहिलेको समयमा चाहिँ यस्तो समस्या छ, यो दुईवटा महासङ्घ हुँदाखेरि चाहिँ यसले झन् अल्मल्याउने काम गरिरहेछ कि यसले चाहिँ यो व्यवसायलाई अझ राम्रो मजबुत बनाउने काममा लागिरहेछ कि होइन? किन यो विभाजन भएर तपाईँहरू चाहिँ एउटा सङ्गठन बनाइरहनु भएको छ?
यो विभाजन चाहिँ होइन, हामी हिजोको विगतको संरचना हेर्नुपर्ने हुन्छ। हामी हाम्रो महासङ्घ नेपालको पहिलो सङ्घीय महासङ्घको रूपमा दर्ता भएको हो 69 साल पछाडि, र विशेष गरेर हामी पहिला विभिन्न सङ्घका नामबाट विभिन्न जिल्लामा आफ्ना हिसाबले आफ्ना कामहरू गरिरहेका थियौँ, व्यावसायिक प्रबन्धनमा सहयोग गरिरहेका थियौँ र पछाडि राज्यसँग नीतिगत रूपमा पहल कदमी गर्न महासङ्घको हामीलाई महसुस बोध भयो र पछि हामी एउटा महासङ्घको रूपमा दुईवटा महासङ्घ आफ्ना हिसाबले चाहिँ हामी दर्ता भयौँ र अहिले पनि हामी दुईवटै महासङ्घ भएकै कारणबाट नीतिगत रूपमा अथवा व्यावसायिक प्रबन्धनको रूपबाट कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिहरू छैन।
हो।
हामी कतिपय नीतिगत रूपमा गतिविधिका हिसाबले अब कार्यगत एकताका साथ अगाडि बढिरहेका छौँ र हाम्रा साझा उद्देश्यहरू छन् र आफ्ना कार्यक्षेत्रहरू छन्, आफ्ना सदस्य सङ्घहरू छौँ भने हामी चाहिँ सङ्घको पनि महासङ्घ, कतिपय हाम्रा सङ्घहरू चाहिँ राष्ट्रिय स्तरका सङ्घहरू पनि हुनुहुन्छ होइन। कार्यक्षेत्रका हिसाबले पनि हामी फरक पृष्ठभूमिमा रहेर काम गरेका छौँ। त्यस हिसाबले अब महासङ्घ दुईवटा भयो भन्ने हकभन्दा पनि कार्यक्षेत्रका हिसाबले, जिम्मेवारीका हिसाबले हामी दुईवटा बन्न एउटा परिस्थितिले बनायो भनौँ।
हो। भनेको यो चाहिँ फरक फरक पाटोको रूपमा हामीले यसलाई बुझ्दा हुन्छ उसो भए। यहाँहरूको कारोबार हेर्ने हो भने त अब एउटै प्रकृतिको छ होइन, तर सङ्गठन चाहिँ दुईवटा भएपछि यसले अल्मल्याउने काम गरिरहेको छैन।
क्षेत्र अधिकारका हिसाबले त केही हदमा हामी साझा छौँ, तर भूगोलका हिसाबले, सदस्य सङ्घका हिसाबले, हाम्रो आफ्ना गतिविधिका हिसाबले चाहिँ फरक ढङ्गले काम गरिरहेका छौँ। त्यस्तो कठिनाइहरू चाहिँ मैले अगाडि पनि उल्लेख गरेँ। दुईवटा महासङ्घ भए पनि हामी एउटा कार्यगत एकताका साथ अगाडि बढेका छौँ।
अब अहिलेको समयमा चाहिँ यहाँहरूले जुन कार्यपत्र पनि प्रस्तुत गर्नुभएको छ होइन, त्यो कार्यपत्रमा चाहिँ प्रमुख मुद्दाको रूपमा के भइदियो भने चाहिँ यहाँहरूको यो व्यवसायले एउटा चाहिँ व्यवसायको नि हित गर्ने र राज्यलाई पनि योगदान पुर्याउने, अझ बढी अहिले जति 12 अर्बको योगदान पुर्याइरहनु भएको छ योभन्दा अझ बढी यसलाई चाहिँ वृद्धि गर्नको लागि कार्यपत्रमा त्यस्तो के कुरा उल्लेख गर्नुभएको छ जुन कुरा सरकारले लागू गर्नुपर्छ भन्ने छ?
मुख्य कुरा हामीले यो कानुन यसलाई एउटा यसको उत्पादन कारोबार नियमनसँग जोडिएर यसको स्पष्ट ऐनको रूपबाट व्यवस्था हुनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता छ। किनभने ऐन बनेकै कारणबाट उपभोक्तालाई, राज्यलाई, कसैलाई पनि हानि छैन, यसले अझ बढी प्रवर्धन नै गर्छ। मैले अगाडि पनि उल्लेख गरेको थिएँ, यो कानुन नबनेकै कारणबाट उपभोक्ता पनि मारमा हुनुहुन्छ। भनौँ न अप्ठ्यारो पर्दा बेचबिखन गर्ने क्रममा उपभोक्ताले सहज रूपबाट बेच्न पाउने एउटा कानुनी व्यवस्था छैन। कहिलेकाहीँ त्यही किनेकै कारणबाट व्यवसायी चाहिँ जेल चलान हुनुपर्ने खालको परिस्थिति निर्माण बनेको, यी सबै कुराको बाधक भनेको कानुन हो। त्यसका अलावा अगाडि भनौँ न हामी गरेको निर्यातको कुरा होस्, आयातको कुराहरू होस्, ओसार पसारको कुरा होस्, भनौँ न यो गैर अथवा वैध र अवैध गर्ने व्यवसायको छुट्याउने एउटा आधारहरू होस् होइन, यसको चाहिँ मुनाफाको कुरा नै होस्, गुणस्तरको कुरा नै किन नहोस्, यी सबै कुराहरू कालीगढको कुरा नै किन नहोस्, यी सबै कुरालाई निर्दिष्ट गर्ने, यसलाई नियमन गर्ने, एउटा व्यवस्थित गर्ने भनेको यसको कानुन हो। त्यो हिसाबले स्पष्ट यसको ऐन बन्यो भने र ऐनसँग जोडिएका अन्य नियमावली निर्देशिका बन्यो भने यो व्यवसायलाई स्पष्ट रूपबाट व्यवस्थित रूपबाट सञ्चालन गर्नलाई हामी व्यवसायलाई पनि, आम उपभोक्तालाई अथवा राज्यलाई पनि, सबैले तीन पक्षलाई नै यसले हित गर्छ। त्यस हिसाबले यसको पहिलो प्राथमिकता भनेको ऐन बन्नुपर्छ भन्ने मान्यता छ।
ऐन भन्नु पर्यो।
र दोस्रो यसको सँगसँगै हामी अगाडि उल्लेख गरेको कच्चा पदार्थ जुन हामीले यसलाई यो विलासिताको वस्तुबाट सरकारले बुझेको छ, यो विलासिताको वस्तुबाट हटाइनु पर्दछ। यसलाई हामीले एउटा औद्योगिक कच्चा पदार्थको रूपबाट राखेर व्यवसायीले एउटा भनौँ न सहज रूपबाट एउटा सुन आपूर्ति पाउने एउटा व्यवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसको सँगसँगै कतिपय नीतिगत रूपबाट आज पनि नेपाल मात्रै होइन, आन्तरिक बजार मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा नेपाली मौलिक गरगहनाको निकै ठुलो माग छ र आज हामीले विदेशमा रहेका नेपालीहरूलाई अथवा विदेशी कम्पनीहरूलाई किन नहोस् हामीले आफ्ना मौलिक गरगहनाहरू सहज रूपमा पठाउन पाउने अहिलेको व्यवस्था छैन। त्यो कानुन भन्सार लगायतका कानुन हाम्रो बाधक छ। त्यस हिसाबले जसको कारणबाट राज्यले पनि भनौँ अर्बौँ चाहिँ डलरको रूपमा उसले गुमाइरहेको छ। त्यो हिसाबले यसको नीतिगत रूपबाट त्यो कुराको व्यवस्थाको निम्ति हामीले अनुरोध पनि गरेका छौँ र सुरक्षाका कुराहरू पनि छ। यो अलि संवेदनशील पेसा छ, यसको सुरक्षाका कारणबाट कतिपय पेसालाई सहज रूपमा सञ्चालन गर्न कठिनाइ बनिरहेको छ। त्यस हिसाबले यसको सुरक्षाको व्यवस्था पनि यसमा सँगसँगै हुनुपर्छ। हिसाबले मूलत यसको प्रवर्धनको निम्ति सरकारले विशेष गरेर यो कच्चा पदार्थको आपूर्ति ऐन कानुन बन्ने कुरामा सरकारले सहयोग गर्यो भने यो व्यवसायको पनि प्रवर्धन हुने, आम उपभोक्ताले पनि सहज रूपमा आफ्ना गरगहनाहरू बेचबिखन गर्नको निम्ति सहजता हुने र मुलुकले पनि भनौँ अर्बौँ रुपियाँ चाहिँ यो राजस्वको रूपबाट प्राप्त गर्ने हुनाले।
यहाँले भन्नुभयो नि यो चाहिँ नेपालको मौलिक गहना विश्व बजारमा चाहिँ यसको रुचाइको गरगहनाको रूपमा लिने गरिन्छ। यसको प्रयोगमा चाहिँ विश्वमा छरिएर रहेका नेपालीहरूमा मात्रै सीमित छ कि अरू देशका मानिसहरूमा पनि यसको मोह बढ्दै गइरहेको छ?
विशेष गरेर मौलिक गरगहनाहरू अधिकांश त नेपालीहरू नै हुनुहुन्छ। त्यसका अलावा पनि हाम्रा विभिन्न हस्तकलाका सामग्रीहरू छन्, विभिन्न हामीले बनाउने मूर्तिहरू छन् होइन, सुन चाँदीका अथवा रत्न पत्थर नै किन नहोस् होइन, हिसाबले चाहिँ अन्य विदेशी को पनि यसप्रतिको आकर्षण छ र उहाँहरूले पनि निकै माग चाहिँ रहेको हामीले पाउँछौँ।
यसको कारोबारमा चाहिँ झमेला चाहिँ यहाँले कस्तो बेहोर्नुपर्छ? सहज रूपमा चाहिँ यसलाई तपाईँहरूले चाहिँ निर्यात गर्ने वातावरण छ अथवा यसमा चाहिँ धेरै झमेला बेहोर्नु परिरहेछ?
सरकारले यसको ड्युटी ड्रब्याकको रूपमा दिने हो भने अन्य मुलुकको नै हामीले अभ्यास हेर्ने भने ड्युटी ड्रब्याकको रूपमा दिइरहेको छ होइन। अब लागतका हिसाबले हामीले त्यो ड्युटी ड्रब्याक नपाउँदा अन्य देशसँग चाहिँ प्रतिस्पर्धात्मक हिसाबबाट हाम्रो आफ्नो गहनालाई ब्रान्डिङ गर्न अथवा त्यो बजारीकरण गर्ने कुरालाई यसले एउटा सङ्कुचन गरेको छ। त्यस हिसाबले यसको ड्युटी ड्रब्याक दियो गभर्मेन्टले भने एउटा त्यसको एउटा ठुलो सम्भावना पनि हामी देख्छौँ। र अर्को कतिपय विदेशबाट आउने विदेशीहरूले नेपालमा नै किन नहोस् किन्ने क्रममा पनि त्यो डलरबाट हामीले त्यो आर्जन गर्न सक्छौँ होइन। त्यो हिसाबले यो मुख्य रूपबाट हामीलाई बाधक भनेको मैले अगाडि पनि उल्लेख गरेँ, एउटा कानुनको कुरा हो, अर्को कतिपय हामीलाई चाहिँ सुरक्षाको कुराहरू पनि जोडिएको छ होइन। मुख्य कुरा नीतिगत रूपमा राज्यले सहयोग गर्यो भने हाम्रो व्यवसायको पनि प्रवर्धन हुने, अन्तर्राष्ट्रिय एउटा बजारमा पनि हाम्रो नेपाली गहनाले पनि एक खालको ब्रान्डिङ हुने र सँगसँगै राज्यले पनि एउटा डलर प्राप्त हुने हुनाले चाहिँ मूल कुरा चाहिँ नीति बन्ने कुरा नै रहेछ।
अहिले बाहिर जाने जति पनि यो मौलिक गरगहनादेखि अरू यससँग जोडिएका चाहिँ यो मूर्ति नै किन नहोस्, अरू यो सजाउने सामग्री किन नहोस् होइन, त्यस्तो सामानहरू चाहिँ बाहिर पठाउँदाखेरिको प्रक्रिया चाहिँ के छ त उसो भए? यसलाई चाहिँ सहज रूपमा चाहिँ एउटाले खरिद गरेर लान सक्ने अवस्था छ अथवा तपाईँहरूले चाहिँ एकमुष्ट रूपमा चाहिँ यसलाई अर्को कन्ट्र्याक्टरसँग चाहिँ तपाईँहरूले कारोबार गरिरहनु भएको छ?
अहिले त अब यो हामी विभिन्न न्युजहरू सुनिरहेको हुन्छौँ होइन, विभिन्न स्थलमा जुन हामीले विभिन्न यहाँहरू जस्तै सञ्चार माध्यमबाट सुन्ने गरेका छौँ, हामीलाई त्यो दुःख पनि लाग्छ होइन।
हो।
त्यो हाम्रो कानुन स्पष्टता नभएकै कारणबाट विभिन्न व्यवसायले दुःख पाएको हामीले त्यो विभिन्न सूचना हामीले प्राप्त गरेका हुन्छौँ। अहिले पनि विभिन्न देशहरूमा नेपालीहरूले हाम्रै सुन व्यवसाय नै सञ्चालन गरेको पनि पाउँछौँ होइन। अहिले व्यवसायले स्वतःस्फूर्त रूपबाट गर्नुभएको छ भने कतिपय चाहिँ अन्य देशबाट, तेस्रो मुलुकबाट, भनौँ दुबईबाट त्यसरी चाहिँ उपभोग गर्नु भएको छ। यहीँबाट सहज रूपमा जान पाउने व्यवस्था रह्यो भने त्यो अलिक सहज हुन्छ भन्ने। अहिले चाहिँ अर्को भनौँ सानो परिणाममा गएको छ भनौँ न। हामीले अब मैले अन्य पेसालाई त मैले होच्याउन खोजेको होइन, मानौँ न वस्तुको हिसाबले पनि सुनको परिणाममा र यसको मूल्यका हिसाबले राज्यले त्यो भोल्युममा पाउने डलर र अन्य क्षेत्रले गर्ने योगदानमा त पक्कै नै यो रत्न आभूषण क्षेत्रले नै सहयोग गर्ला नि त। त्यो हिसाबले यसको प्रवर्धन जरुरी छ।
भनेको यसमा रोकावट चाहिँ यो विदेशी मुद्रा यसले खपत बढी गर्यो भन्ने हिसाबले मात्रै यसलाई कारण देखाइएको छ अथवा अरू कारण पनि छ?
अनि सरकारको यो प्राथमिकता नै परेन भन्छौँ हामी। मूल कुरा त डलर सञ्चितलाई नै देखाएको छ होइन। कतिपय अवस्थामा हामीले के भनेका छौँ भने त्यो अन्य यसबाट भएको यसका सकारात्मक पक्षहरू होइन, अनि हामीले उल्लेख गरे जस्तो अन्तर्राष्ट्रिय बजारबाट हामीले यसबाट पाउन सक्ने डलरको कुरा नहोस्, राज्यले प्रत्यक्ष रूपमा पाएको चाहिँ करको कुरा नै किन नहोस् होइन, राजस्वको कुरा नै किन नहोस्, अगाडि उल्लेख गरे जस्तो हजुरले यो पेसालाई अन्य मान्छेहरूले होइन दोष चाहिँ यो व्यवसाय लिनुपर्ने, तर यहाँले जस्तै अपुष्ट समाचार अथवा भनौँ न अन्य हिसाबबाट हेर्ने हो भने चाहिँ त्यो गैर अन्य बाटोबाट चाहिँ गएको त्यसले राजस्व पनि मुलुकले गुमायो होइन। त्यो हिसाबले सरसर्की हेर्ने हो भने चाहिँ यो भनौँ न बाहिरको हकमा चाहिँ यो जुन गइरहेको छ यसलाई नीतिगत रूपबाट नै एउटा व्यवस्था गर्नुपर्छ भन्ने हो।
अब अहिलेको समय यो सुन चाँदी त भयो, अर्को चाहिँ यो अप्रशोधित कच्चा पदार्थ होइन, जुन चाहिँ नेपालमै प्रशोधन गरेर त्यसलाई सामान बनाएर विदेशमा पठाउन सकिएमा चाहिँ त्यसले राजस्व पनि बढाउने र व्यवसाय पनि बढ्ने थियो भने यहाँ चाहिँ यहाँको बहुमूल्य कच्चा पदार्थ चाहिँ बाहिर निर्यात हुने गरेको हामीले सुनेका छौँ होइन। यसमा चाहिँ खास कस्तो खालको नीति भयो भने चाहिँ यहाँहरूको कारिगरले पनि काम पाउने, तपाईँहरू पनि आफ्नो व्यवसाय गर्न पाउने होइन। यो अप्रशोधित कच्चा पदार्थको निर्यात किन बढिरहेछ त उसो भए?
अब कतिपय अवस्थामा हाम्रै रत्न पत्थरकै कुरा नै किन नगरौँ होइन, अब राज्यले त्यो प्रशोधन गर्ने यस क्षेत्रप्रति लगानी गर्ने हो भने एक त यहाँका कालीगढहरूले पनि रोजगारी पाउने होइन, हाम्रा विभिन्न मुलुकमा हाम्रा नागरिकहरू अब एउटा रिस्कको काम गर्ने, कम ज्यालामा जानुपर्ने खालको परिस्थिति बनेको छ। त्यो अस्ति पनि गभर्मेन्टले इन्भेस्टमेन्ट समिटमा पनि 6 प्रकारका रत्न पत्थरहरूलाई एउटा सोकेसमा राखेको थियो, अन्तर्राष्ट्रिय समुदायलाई लगानीको निम्ति आह्वान गरेको थियो होइन। यदि त्यसरी सरकारले यसलाई प्राथमिकता दिने, बजेटको व्यवस्था गर्ने, प्रशोधनको निम्ति नीतिको व्यवस्था ल्याउने हो भने रोजगारीको सिर्जना पनि हुने, राज्यले एउटा राजस्वको रूपबाट पाउने होइन, हाम्रो रत्नपत्थर अन्तर्राष्ट्रिय बजारमा पनि यसको प्रवर्धन पनि हुने होइन। तर अहिले इन्फर्मल रूपबाट काहीँ न काहीँबाट गइरहेको छ होइन, कानुनी स्पष्ट हाम्रो खुल्ला बोर्डर छ, खुल्ला सिमाना छ, त्यसरी यो अवैध रूपबाट गएको पनि हामीले पाउँछौँ होइन। त्यो हिसाबले अहिले पनि सुन चाँदी हामीले भन्यौँ, अगाडि कुरा पनि राख्यौँ, हामी छलफल पनि गऱ्यौँ।
हो।
अहिले सीमित व्यक्तिले आफ्नो हिसाबलेबाट प्रवर्धन गरिरहनु भएको छ, लागिरहनु भएको छ होइन। तर स्पष्ट कानुनी रूपबाट यसको व्यवस्था रहने हो भने त यसको परिणामका हिसाबले व्यवसायले ढुक्कले आफ्नो व्यवसायलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने कुरामा चाहिँ यसै टेवा पुग्थ्यो। मूल कुरा भनेको योसँग जोडिएको ऐनले नै यसको चाहिँ सबै कुरालाई परिभाषित गर्छ। ऐनसँग जोडिएर बन्ने त्यसको कार्यविधि होला, निर्देशिका होला होइन, हाम्रो निर्यात गर्दा भएका कठिनाइहरू के हुन् त होइन, त्यसलाई कसरी व्यवस्थित गर्ने होइन, त्यसको प्रवर्धन कसरी गर्ने, त्योसँग जोडिएको अगाडि हामीले उल्लेख गरे जस्तो ड्युटी ड्रब्याक दिने कुराहरू होला, त्यसको सुरक्षाको कुराहरू होला होइन, त्यसको कार्गोको कुराहरू होला होइन, अथवा यहाँबाट हामीले प्रवर्धनको निम्ति अन्य सरकारले गर्नुपर्ने व्यवस्थाको कुराहरू होला। ती सबै कुरालाई हेर्ने हो भने यसलाई पनि त्यो ऐनसँग नै जोडिएर यसको निर्यात सम्बन्धीको नियमावली कार्यविधि बन्यो भने यसलाई चाहिँ सहज रूपबाट व्यवस्थित गर्न पनि सकिन्छ। र सँगसँगै अगाडि उल्लेख गरेको जस्तो सुन चाँदी मात्रै होइन, रत्न पत्थरलाई पनि हामीले प्रवर्धन गर्न सक्छौँ, यसको भ्यालु एडिसन गर्न सक्छौँ र मुलुकले पनि डलरको रूपबाट यसले प्राप्त गर्न सक्छ। त्यस हिसाबले राज्यको पनि यसप्रतिको चाहिँ बजेटको व्यवस्था गर्ने, यसलाई एउटा प्रवर्धन गर्ने र प्रोत्साहन गर्ने र हकबाट राज्यले लाग्यो भने अब हामीले सबै भनेको कुराहरू चाहिँ हामीले कानुनबाट नै निर्दिष्ट गर्न सक्छौँ।
अब यो कच्चा पदार्थ चाहिँ हामी कहाँ यो प्रशोधन हुन नसकेर बाहिर प्रशोधित भएर हामीले चाहिँ त्यसलाई प्रयोग गरिरहेको हो अथवा प्रशोधन भए पनि यहाँ केही नमिलेर हो?
कतिपय अवस्थामा हाम्रै आफ्नो कच्चा पदार्थ भनौँ रत्न पत्थरहरू यहाँबाट अवैध रूपबाट खुला सिमानाको कारणबाट बाहिर जाने, त्यही फेरि हामीले लाखौँ रूपबाट किन्नुपर्ने परिस्थिति पनि बनेको छ।
नेपालमा के के पाइँदो रहेछ पत्थरहरू?
अहिले 66 प्रकारको रत्न पत्थरहरू छ र 6 प्रकारको पत्थरहरूको यसको अन्तर्राष्ट्रिय बजारमा सम्भावना र अहिले मैले अहिले उल्लेख गरेँ जस्तै गरेर सरकारले नै यसको आह्वान गरेको छ। 6
66 प्रकारका।
प्रकारका छन् त विशेष गरेर 6 प्रकारको पत्थरहरू चाहिँ यसको चाहिँ बढी चाहिँ
त्यो चाहिँ त्यो कहाँबाट चाहिँ त्यसलाई चाहिँ उत्खनन भएर त्यसको चाहिँ बजारमा आउने रहेछ?
यो खानी विभागले पनि यसको यो सूचीकृत पनि गरेको छ, यसको सबै सूची राखेको छ। विभिन्न जिल्लामा हामी कुन कुन जिल्लामा कस्तो प्रकारको जाजरकोट लगायत विभिन्न ठाउँहरूमा यसको सम्भाव्यता यो छ भन्ने कुरामा प्रकाशन पनि गरेको छ, विभिन्न सर्वेक्षणहरू पनि भएको छ, अध्ययन पनि भएको छ। तर उत्खननको हिसाबले प्रशोधनको हिसाबले व्यवस्थित रूपबाट चाहिँ उद्योगको रूपमा चाहिँ सञ्चालन भइरहेको छैन। स्थानीय व्यवसायीहरूले केही आफ्नै हिसाबले चाहिँ प्रशोधन चाहिँ गर्नुभएको छ, विभिन्न कम्पनीले लाइसेन्सको रूपमा लिनुभएको छ, यसलाई व्यवस्थित रूपबाट अगाडि बढाएको चाहिँ पाएको छैन। सरकारले थोरै यसलाई प्राथमिकता राख्यो भने त्यसमा आउँछ।
भनेको हामी कहाँ स्रोत छ होइन, तर त्यसलाई चाहिँ हामीले सही रूपमा चाहिँ उपयोग गर्न सकिरहेका छैनौँ होइन।
अच्छा, उपयोग गर्न सकिरहेका छैनौँ।
त्यसको के सरकारको कमजोरी भन्ने अथवा यसलाई चाहिँ हामीले कसरी बुझ्ने त? किनभने यहाँ त हामीसँग स्रोत छ, हामीसँग जल जमिन सबै जडीबुटी सबै छ भन्छौँ होइन। जडीबुटीबाट पनि पर्याप्त मात्रामा हामीले चाहिँ लाभ लिन नसकेको कुरा आइरहेको छ होइन। जडीबुटी चाहिँ सबै चाहिँ बाहिर जाने, बाहिरबाट फेरि प्रशोधन भएर यहाँ नै आउने त्यो कुरा हामी सुनिरहेका छौँ। त्यसै गरी पत्थरहरू, बहुमूल्य यो रत्नहरू पनि यहाँ रहेछ, तर फेरि जति यहाँबाट उत्खनन हुनुपर्ने त्यो पनि नभएको, जति भएको छ त्यो बाहिरबाट फेरि यहीँ आउने रहेछ। कमजोरी कसको हो त?
मूल कुरा त नीतिको हो र राज्यकै हो भन्छौँ हामी। हामी त राज्यलाई सहयोग गर्नलाई तयार नै छौँ र हामीले विभिन्न समयमा चाहे त्यो बजेटको सुझावमा होस् वा नीति बन्ने कुरामा होस्, विभिन्न पटक महासङ्घको तर्फबाट हामीले अनुरोध पनि गरेका छौँ र सुझावको रूपमा पनि दिएका छौँ।
अरू तपाईँहरूले चाहिँ अहिलेको समयमा चाहिँ तत्काल यो भइरहेको खण्डमा चाहिँ यो व्यवसायमा चाहिँ हामी अझ राज्यलाई योगदान पनि दिन सक्ने र हाम्रो व्यवसाय पनि अझ फस्टाउने, भनौँ न वैदेशिक व्यापार गरेर विदेशमा चाहिँ सामान निर्यात गरेर यहाँको राजस्वमा चाहिँ वृद्धि गराउने, त्यस्तो तपाईँसँग केही छ उपाय छ जुन सरकारले लागू गर्न सक्ने?
मैले अगाडि पनि उल्लेख गरेँ होइन, अब विशेष अमेरिका ऐन नै हो।
मेन कुरो त ऐन नै भन्नुभयो यहाँले, ऐनभन्दा बाहेक ऐन बनाउनु त अलिक गाह्रो होला,
कच्चा पदार्थको कुरा ऐन गाह्रो पनि छैन, त्यो सहज कुरा हो। जसको ऐन बनेको कारणबाट यसलाई समस्या कहीँ पनि छैन, राज्यलाई समस्या छैन र राज्यले विभिन्न पटकमा महासङ्घसँग सहमति पनि गरेको छ, सम्झौता पनि गरेको छ।
तर त्यो कार्यान्वयन चाहिँ भएको छैन।
यसलाई कार्यान्वयनको मूल कुरा कानुनको कुरा, यो कार्यान्वयन गर्यो भने यो सहज रूपमा सरकारलाई गर्दा यसको कुनै हानि चाहिँ छैन। अब मूल कुरा चाहिँ अगाडि पनि हामी भन्यौँ र मूल कुरा कच्चा पदार्थ नै हो। अगाडि हामीले त्यो उल्लेख गऱ्यौँ, यसको सम्भावना छ, अन्तर्राष्ट्रिय बजार छ भन्यौँ, जसको कच्चा पदार्थ नै छैन भने उत्पादन चाहिँ कसरी हुन्छ? त्यसो माग छ, कच्चा पदार्थ
माग छ तर कच्चा पदार्थलाई हामीले चाहिँ बनाएर चाहिँ बाहिर पठाउने सम्भावना चाहिँ अहिलेको समयमा कम छ।
सम्भावना कम छ। त्यस हिसाबले
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको निम्ति यहाँलाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष किसान सुनार। रत्न तथा आभूषण र सुनचाँदी व्यवसाय यसले राष्ट्रलाई पनि योगदान पुर्याइरहेको छ भने यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ठुलै कारोबार जोडिएको छ र व्यवसायहरू यसमा जोडिएका छन्। 23,000 भन्दा बढी व्यवसाय त यसमा जोडिएका छन् भने राज्यलाई वार्षिक रूपमा 12 अर्बभन्दा बढीको योगदान पुर्याइरहेको छ। अझ यसलाई कच्चा पदार्थ सही रूपमा उपलब्ध गराउने हो भने यो आकार अझ फराकिलो भएर जानेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।